दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। यतिखेर हामी इलामको राजदुवाली माई खोलामा छौँ। यतिखेर तपाईले देख्दै हुनुहुन्छ यो भिडियोमा देखिरहनु भएको छ राजु माता भनेर पनि उहाँलाई चिनिन्छ। कालझाक्री इटहरीबाट उहाँ आउनुभएको छ र यतिखेर यहाँनिर पञ्चकन्या पाथिभरा माता देवीको दर्शनको लागि उहाँहरू इटहरीबाट आउनुभएको छ र यसरी मन्दिरमा उहाँहरूले पूजाआजा गर्ने क्रममा उहाँहरूलाई पनि कम परिएको छ र यसरी यहाँनिर निकै व्यवस्थित भइसकेको रहेछ। अहिले लगभग 15-16 दिनपछि यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी साइडमा पण्डितहरू पनि बस्नुभएको छ र यसरी बाहिरबाट अन्य चिजहरू नपसोस्, व्यक्तिहरू नपसोस् भनेर बारबेर पनि गरिएको छ भने यहाँ अहिले टाढा टाढादेखिको भक्तालु श्रद्धालुहरू आउने क्रम चाहिँ एकदमै बाक्लो रूपमा देखिहाल्यो। र आज शनिबार चाहिँ एकादशी भएको कारणले गर्दा पनि बिहान चाहिँ एकदमै निकै नै भिड थियो भन्ने खालको कुरा हामीले सुन्यौँ। तर हामी अहिले दिउँसो साँझतिर पुग्दाखेरि चाहिँ त्यति धेरै भिड थिएन, फाटाफुट्टा मात्रामा। र भने यो माइखोलाको किनारमै चाहिँ अहिले त्यहाँ प्रसाद बेच्ने, फलफुल बेच्नेको लागि एउटा राम्रो व्यापार पनि खुलेको हामी देख्न सक्छौँ। त्यहाँनिर दुनियाँले बिक्री फुलहरू प्रसादहरू बिक्री भइराखेको छ। त्यहाँ अलिकति व्यावसायिक रूपमा पनि त्यहाँनिर अलिकति रोजगार खुलेको भन्दा पनि सकिन्छ, त्यसलाई भन्दा केही फरक पनि पर्दैन। भने यसरी यहाँ मन्दिर परिसरमा चाहिँ अहिले धमाधम काम भइराखेको छ। टिनहरू लिएर बारबेर हुने कामहरू पनि भइरहेको हामी देख्न सक्दछौँ। र त्यो बाहेक अन्य अब यहाँनिर यहाँको वडाध्यक्ष, वडा नम्बर 9 को वडाध्यक्ष लगायत अहिले तदर्थ समिति गठन भएको रहेछ। 15 सदस्य सहित एउटा समिति गठन भएको छ। सो समितिले यो मन्दिरलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ लागि परिरहनु भएको छ। र आजको दृश्यमा पनि हामी देख्न सक्छौँ यहाँ साइडमा काम पनि भइराखेको छ। यो भित्रको माटो झिकेर बाहिर लाने काम भइराखेको पनि देख्न सकिन्छ। र यदि तपाईँहरू पनि नजिकतिर हुनुहुन्छ भने एकचोटि पञ्चकन्या पाथिभरा माता देवीको दर्शनको लागि आउनु हुन म हार्दिक अनुरोध म गर्न चाहन्छु। र यसरी यो खुट्टैबाट पनि तपाईँहरूले पञ्चकन्या माता देवीको दर्शन गर्नुहोस् भनेर हामी भिडियो बनाइराखेका छौँ। र राजु माता यतिखेर यहाँ काम दिइरहनु भएको छ, उहाँ कामिरहनु भएको छ म थानमै बसेर है भने यहाँ के कस्ता उहाँले जोखानाहरू देख्नुभयो भन्ने कुरामा हामी आउँदो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ भन्दै यो भिडियो जस्ताको तस्तै तपाईँहरूलाई यसबाट है त।
म पहिलो दिनै भिडियो देखेपछि कहिले जाने, जाउँ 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 भिडियोमै देखेर उहाँबाट यहाँ आएको।
ए तपाईँहरू भिडियोमा देखेर आउनुभएको? त्यही त, अहिले सामाजिक सञ्जालले कहाँको कुरा कता, कताको कुरा कता गर्छ।
सबैले एउटा आस्था विश्वास गरेको ठाउँमा होइन, केही चाहिँ होला यहाँ यो थियो होला र त यो बारी।
हजुर, बास हो त, हो त। तर धेरैभन्दा धेरै माताहरूलाई चाहिँ ट्रोल बनाइयो कि, ट्रोल बनाइयो विभिन्न गीतहरूमा चाहिँ त्यो उ गरिदिने गर्ने
त्यही त अहिलेको मान्छेहरू त्यही त हो नि।
त्यस्तो मान्छेहरूले जस्तै भिडियो खिच्यो, अब त्यसमा अन्य किसिमको गीतहरू जुन भनौँ न एउटा व्यङ्ग्यात्मक किसिमको गीतहरू राखेर त्यसलाई चाहिँ भाइरल गरिदिने होइन, त्यो आफ्नो आचरण हो कि।
हो, हो गरिदियो, हो त, त्यही
एउटा भगवान्को आस्था विश्वास भइसकेपछि अनि त्यो भगवान्कै गीत राख्नुपर्छ क्या।
हो त,
अन्त त्यति सबै जानेको भए मान्छे मान्छे पनि त हुँदैन,
मान्छे हुइँदैन हो त।
मान्छे हुन त विवेक चाहियो।
अहिले चाहिँ माता चाहिँ हुनुहुन्न यहाँ हाम्रो।
यहाँ उहाँ त जानुभयो होला नि अब नामाकरण गरेर आफ्नो निवास।
यो चाहिँ हो यहाँ, यो चाहिँ होइन कि यो उयो हो। अनि यहाँभित्रको त्योसँग चाहिँ 4-5वटा, एउटा चाहिँ लानु भएछ यहाँ।
पाँचवटा हजुर, एउटा चाहिँ लानुभयो अरे भन्ने कुरा सुन्यो।
उयो यो चाहिँ होइन कि यो चाहिँ यतातिर राख्नु भएको, यो त्यो तिनवटा र यहाँभित्र
उयो सानो हो कि
यो सानो पछि ल्याउनु भएको भन्ने कुरा सुन्यो।
यो
हजुर हजुर,
एउटा चाहिँ लानु भएछ होला।
एउटा लानु भएको छ कि कसो भन्ने कुरा? उयो सानो, हजुर हजुर
बोक्न सक्ने लग्नु भयो होइन।
हजुर, हजुर हो त,
गणेश भगवान्को जस्तो देख्दैछु मैले। यो उहाँले आफ्नो निवास लगिकन फेरि ल्याउनु भएको।
हजुर।
हजुर, हामीले त्यहाँ शिव मन्दिरमा चाहिँ सर्प देख्यौँ हामीले उतातिर शिव मन्दिरको भित्र ढोका पछाडि सानो सर्प चाहिँ
ए भनेको हालसालै ठिक्क।
आज अहिले माथि यता इलाममा त्यहाँ चाहिँ हामी पूजा गर्ने क्रममै त्यहाँ शिव मन्दिरमा।
ए त्यता सकेर आउनुभएको।
हजुर, अब हामी यता आउँदा यता जाने कि भन्ने सोच बनाउँदैछौँ।